जेठी। अनि हिजो चाहिँ उहाँ चाहिँ के भएर भूमिका तपाईँहरूको उहाँ भाइहरूले उहाँ तपाईँहरूको
अब यहाँ पनि नआउनु रे भाइले भनेको।
भोलि पर्सि आज नि आउँदैन भनेको थियो, के गर्दै हुनुहुन्छ? बिस्तारै जान्छु।
राम्रो देखेछ त।
ओइ हेलो साथीहरू, गुड मर्निङ, नमस्ते जोडले।
अहिले हेर्दैछु।
फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि म चाहिँ आज ओछ्यानबाटै एकछिन हौ,
होइन कहाँ हिँडेको चामल भात ठिक पार भनेको।
काम गर्नु।
ओछ्यानबाटै भिडियो स्टार्ट गरिरहेको छु। अनि म चाहिँ आज दिदीहरू घरमै छु।
भात पनि
हामी चाहिँ भर्खर सुतेर उठेको त भर्खर होइन, हामी चाहिँ अघि नै उठेको, तर यहाँनिर गफ छाड्दैछौँ, हामी चाहिँ गफ हाँक्दैछौँ। अनि सो साथीहरू, अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि हामी चाहिँ अहिले यहाँ कतिजना छौँ भने हजुरहरूलाई देखाउँछु। हाम्रो गफ चाहिँ यस्तो मिठो भइरहेको थियो, मैले भिडियो स्टार्ट गरेर यत्तिकै रोकियो।
बेबी
अनि कसलाई देखाउँ सुरुमा?
ओ होइन, उल्टो हुन्छ नानी।
होइन, यता सुरुमा।
कसलाई हो
हेलो the, good morning.
Morning morning.
जेठी दिदी। अनि हिजो चाहिँ उहाँ चाहिँ के भएर भूमिका नाति सुताउनु भनेर गएको त
खै नानीसित नाति सुताउनु भनेर गएको मान्छे आमै पो निदाएपछि
निधाएछ है। ओए आउँछ होला भन्दा आउँदैन त, ऊ त्यहाँ बाहिर निस्केर पनि हेरेको, बत्ती त मारेको पो रहेछ।
अनि म बत्ती बलेछ, अनि बत्ती मारेर अनि प्रार्थना गर्नु पर्दैन त। अनि त्यहाँदेखि त्यो बच्चा सुतायो, सँगसँगै निधाएछ। म 9 बजेपछि त निधाइहाल्छु कि अहिले त निन्द्राको एकदम धेरै लोभ छ।
ए हो, त्यही हो, तपाईँको कुरा त्यही हो। अनि सो अब
तर आउने चाहिँ भनेको थिएँ है हिजो।
जेठीबाट यता माइली, गुड मर्निङ दिदी।
आउने चाहिँ भनेको थियो। मर्निङ।
तर हामीले गुड मर्निङ अघि नै भनिसक्यो है भन्नु चाहिँ।
गाई चरलाई भनिदिउँ न।
यहाँनिर यति धेरै काम त गरिसक्यो, यहाँ यत्रो पुन्टु पनि उठिसक्यो।
ए बिहान बिहान
अनि हामीले चाहिँ तपाईँहरूको लागि गुड मर्निङ भन्दैछौँ।
काली र म माछा खान है।
अनि हामी चाहिँ गफ गरेर सुतेको नि, ढिलै सुतेको, छिटै उठ्यो।
ढिलै छुटेको।
हामी कति 5जना भाइ, हामी 3 बहिनी।
हामी मात्र पनि नआएको
अनि
तिमीहरू 2जना हो छुटेको।
तिमीहरू दुईजना छुटेको।
यता माइली भयो, अनि यता साइली। गुड मर्निङ the तपाईँलाई पनि, सबैजनालाई अनि स्वागत छ मेरो भ्लगमा।
मर्निङ।
आजको म चाहिँ दिदीहरूको बिचमा बसेर भिडियो स्टार्ट गर्दैछु।
यता पनि, यता पनि,
दिदीहरू नभनौँ, यहाँ साइली भयो अनि यता काइली।
यता पनि,
गुड मर्निङ,
यता पनि।
गुड मर्निङ सानु।
स्वागत छ तँलाई पनि। अनि हामी चाहिँ यसरी गोलो भएर यहाँ चाहिँ म छ, अनि यहाँ यो पनि छ, यो मुसा, यो कहाँबाट यो यहाँ घुस्रा घुस्रै छ।
Good morning.
गुड मर्निङ छोरो।
Good morning.
यो चाहिँ माइलीको छोरा हो, अनि यो चाहिँ जेठीको नाति हो। यही नानी सुताउनु जाँदाखेरि सुत्या हो हिजो।
Good morning छोरा
गुड मर्निङ नाति, हाम्रो नाति हो यो चाहिँ।
नाति।
अनि यता मुसी, गुड मर्निङ।
कसो छोरी चाहिँ थाहा छैन फेरि।
सानी तिमी कसको छोरी हो? मेरो हो, मेरो छोरी नि,
कसो छोरी तिमी भनिदेऊ। किसका बेटी आप बोलो।
मेरो छोरी नि सानी नि। अनि यता साइली दिदीको छोरा, गुड मर्निङ छोरो।
मसु मसु भयो त
Good morning.
अनि यता माइलीको कान्छा छोरा, गुड मर्निङ।
ए गुड मर्निङ, नमस्ते गर्दै, नमस्ते।
काली
अनि हामी चाहिँ एकदम अनि यहाँ चाहिँ अब जेठी माइली साइली काइली छ, सपना छैन एउटा, जेठाको छोरीहरू नत्र भए सबै छ यहाँनिर।
काली त्यहाँ भेटेको थियो ल।
म चाहिँ काइलाको छोरी, म चाहिँ कहाँबाट आइपुगेछु एक्लै?
कहाँबाट मिसिन आएको नि त।
त जन्मेको एक्लै कता गएको?
म त जन्मेको एक्लै है, म त कहाँबाट मिसिन आइपुगेछ नि। आउनु खोजेको अहिले त हाँसेँ त गाँठे अलिअलि भने पनि फेरि लुकाइहालेँ त। हाँस्दै हाँस्दैन साथीहरू,
गीत बज्नुपर्छ, नाच्नु सुरु भइहाल्छ फेरि उसको।
होइन?
म त गएँ केटाकेटी।
तपाईँ कहाँ जाने रे दी?
भाइको चार्जर कहाँ हो? अब माम पकाउनु जाने, जितबहादुरलाई स्कुल जानु ढिलो हुन्छ, कलेज जान उसलाई स्कुल जानु ढिलो हुन्छ। आउँछु
स्कुल छुट्टी छैन आज?
छैन जानु भनेको छ नि कलेजमा छैन।
कलेज कहिले छुट्टी हुँदैन, के हुन्छ?
कलेज होइन कि स्कुल? अनि ऊ पनि स्कुल जानु भने
आउँछु छैन।
त्यो डल्ले छुट्टी होइन उसो अरे के यिनीहरूको
क्रिसमस
छुट्टी हो आज।
स्कुल मनाउने हो क्रिसमस मनाउने होला नि त।
ए स्कुलमा
मेरो बाबुको छुट्टी छ।
स्कुलमा पसल हुन्छ हाम्रो।
पसल हुन्छ अरे। अँ हुन्छ नि, सबैको स्कुलमा पसल हुन्छ नि, खाजा खानु परेन त।
खालि हिजो त्यही भनेको
ए क्रिसमसको लागि त्यो उयो।
सानो तयार के गर्दै होला।
सेलिब्रेट गरेर होला।
सो साथीहरू, अनि हामी चाहिँ अब यसरी नै बसिरहेछौँ। अब म पनि जानुपर्ने हुन्छ एकछिनमा, यतै आएर बसिरहेको छु, के भएको है, जता गयो त्यतै छु। अनि आज चाहिँ साइली दिदी पनि ड्युटी जानु भएन, अब हाम्रो अहिले अब
बिर्स दादा आउँछु त।
छुट्टी आज होइन सानो?
दिदीको पनि छुट्टी अरे आज
गफ लाउँछौँ होइन,
अब हामी
क्रिसमसको लागि।
नाना लाउन।
गफ छाट्ने हो।
अनि भूमिका कस्तो भइरहेछ काठमाडौँमा, दिन कस्तो बितिरहेछ?
यहाँ आउनु नाना लाने। यसरी नै ज्ञान भएर बस्नुपर्छ नि फेरि। सुन्यो?
हाँस्नु न, हाँस्नु त छोरो। बाहिर पनि निस्केको छैन, थोरै जाडो भएको छैन। सो साथीहरू ल अब हामी बाहिर निस्किन्छौँ, हेर्दै गर्नु होला। बाहिर निस्केको पनि हेर्दै गर्नु होला। एउटा त निस्क्यो है, एउटा त निस्क्यो।
निस्किएको म त बाई बाई।
Bye bye. ओए लुगा लुगा
है गाइस भन्न यहाँ।
साथीहरू लुगा आमा ओए मान्छे उयो पनि छैन त।
अहिले यहाँ अलिकति ठाउँ त हुँदैन, धेरै थुप्रो ठाउँ पो छ त यहाँ दाजु।
अझ यो ठाउँ भएको हो आमा।
अनि
तर कस्तो लुगा सुकाउने ठाउँ यस्तो भयो राम्रो हो नि होइन?
मान्छे देख्छ चिर्दा पनि देख्दैन है।
मान्छे लुक्नु पनि सक्ने रहेछ त। अनि लुगा उयो के अरे सुकाएर त गाडी ठाउँ नै छैन त। साथीहरू हामी चाहिँ खाना खाएर मस्त यहाँ बसिरहेछौँ।
कुन भुइँमा? कुन ठाउँमा?
कुर्ता भएन, खाना खाएर मस्त बसिरहेछौँ मैले नुहाएँ। अनि अब म चाहिँ जान लागेको। ओइ म चाहिँ आज जान्थिनँ पनि होला कि बा। मैले चाहिँ उहाँ घरको त्यो माथि छतको चाबी बोकेर आएछु।
नगए पनि हुने नि हो, त्यता
बस्न आज क्या कोही त्यो चाबी
जाने जाने
अब भोलि बिहान जाँदै हुन्छ क्या,
त्यो चाबी ल्याएन नानी,
आहा हजुर
भोलि बिहान जान।
त्यो चाबी फोटो खिचेर पठाइदिए म्यासेन्जरमा, अनि त्यस्तै खालको चाबी ल्याउनु भन्नु
ओए
के त नि अहिले भन्दा त
फोटो खिचेर म्यासेन्जरमा पठाइदिनु।
अनि त्यस्तै खालको चाबी ल्याएर खोलिहाल्छ नि। के त यो हो, यो
दे दे के
चाबी अघि निकालेको कुन चाहिँ
फेरि भन्नु त, फोटो खिचेर म्यासेन्जर।
पठाइदियो अनि बस्छ क्या।
ए साहिल दिदीले फोटो खिचेर म्यासेन्जरमा पठाइदिनु रे, आन्टीलाई पठाइदिनु होला फोटो खिचेर ले।
अनि त्यही खालको ल्याएर खोल्नु भन्नु क्या।
म आइनँ चाबी पठाइदिएको छु भनेर।
अनि होइन ल्याउनु
आया
पठाउ होइन, पठाउमा पठाउ भने कता कता कसले ल्याइदिन, म्यासेन्जरमा लगाइदिएको सजिलो हुन्छ भनेर।
त्यही खालको ल्याउनु भने के
आन्टीलाई त्यो भन्ने एकचोटि के भन्दो रहेछ,
अनि यहाँ चाहिँ भूमिका दर काम खुलिरहेछ त, ठिक छ?
तर यहाँ लास्टै झार्दैछ बस्दा बस्दा
त्यसरी नबस्नु त्यहाँ
हाँस्छ हेर्न, हाँस्दै पो।
यता माइल दिदी जाने, अब म भोलि पर्सि आउँछु। त
बस भनेको
अँ जाने तँलाई जति तैँले उहाँ कटारीमा पनि बस भनेको भन्दै भन्दै कति दिन बस्यो।
बस्न के
उहाँनिर तपाईँहरूको उहाँ भाइहरूले, उहाँ तपाईँहरूको भाइहरूले होइन भाइले, तपाईँको भाइले उहाँ मैले भनेको नपत्याउने आफ्नो खुसी गर्ने भनिरहेछ।
के भन्नुभएको थियो भाइले? भाइले के भन्नुभएको
त्यही भन्नुभएको छ नि। हिजो यो भूमिकाले जाऊँ भनेको छ भन्थ्यो, अनि पर्दैन जानु, चाबेलबाट गाडी चढाएर आउनु, बच्चा हो र भनेको थियो क्या, जानु सक्दैन र भनेको थियो।
थियो?
अनि म नि थुप्रो भइ नगएको, म नि जान्छु भनेको थियो।
अनि अब यहाँ पनि नआउनु रे भाइले भनेको।
खोइ भोलि पर्सि जानु अरे, भोलि पर्सि जानु भन्नुभएको थियो क्या।
खोज्या के अरे भाइले
अनि मैले भनेको नपत्याउने, आफ्नो खुसी गर्ने, अब जेसुकै गर भनिरहेछ। अब म त
कोठामा पनि बसेर कामै के छ र होइन,
घाम पनि अघि यहाँ मस्त घाम लागेको थियो, अहिले चाहिँ घाम पनि हरायो। अब चाहिँ म जाने, घाम पनि गयो, अब म जाने। गएको, बाई बाई
बस भनेको जानु हुन्छ।
अब त्यस्तो खुट्टाले ओछ्यानमा किन चढे?
बाई बाई the,
आउने अनि त
बाई बाई।
भोलि पर्सि आउँछु।
अब त कहिले आउने भयो अनि?
अब
म भोलि हस्पिटल गयो भने हस्पिटल के भन्छ, आज हस्पिटल गएन भोलि के भन्छ, अनि त्यसपछि आइज ल न
के खोज्या?
दिदीहरूसँग जानु हस्पिटल
हस्पिटल जाउँला रे क्या।
है
अनि त्यसपछि म गयो भने
आज बस क्या
जाने, जान
यस्तो गर नि त, भूमिका भोलि जान्छ भनेदेखि आज उसो आइज न।
भेनाले नि
घर जाने बेलामा
हुँदैन?
खै अब हेरौँ हुन्छ।
अनि त्यो पनि, अनि भेनाले पनि बस भन्दै भन्छ नि त सानो भेनाले।
भेनाहरूले बस भनेको बेलामा बस्नु थाल्यो भने त
त्यही त भूमिका भोलि जान्छ भने आज आइज, रातभरि कुरा गर्ने फेरि पनि होइन।
के निन्द्रा लागेर रातभरि कुरा गर्नु सकेछ खोइ, कोही पनि
हो
गर्ने
आउँदैन कुरा गर्नु त्यही पनि।
होइन ल अब त्यहाँबाट के
अनि जे भने हामीलाई पैसा छ त हौ 10 बजीसम्म गर्ने आए पनि।
हेर्दा नानी साँच्चै होला मलाई भेनाले त्यहाँ नगएर के को गफ नगर भनेर दुई तिन ताल घचार्दै थियो, जान्छु कि एकछिन तातोस् न खुट्टा भने।
ओइ
मान्छे शरीर नै त पाइन्छ।
सो गाइज ल हेर्दै गर्नु होला।
बिहान पो उठेर
खोइ ठुलो दिदी कहाँ गयो? साग टिप्नु जानुभयो हो?
साग टिप्नु जानुभएको छ दिदी, जाएर
ए
अनि बिहान
देखा साग।
यहाँ दिदीहरूको साग छ कि, अनि म चाहिँ साग लिएर जानु खोजेको। खै कता गयो साग टिप्न?
नजाने हो, नलाने नजाने
जाने नि, जाने।
कुरा सुन्दै टिप्दै गरिरहेको छु।
जान्छ कि जाँदैन भन्दै जाने।
टिप्नु नटिप्नु भन्दै टिपिरहेको छु।
साग चाहिँ यस्तो दामी छ साथीहरू, हेर्नु न यो दिदीहरू। यो तपाईँहरूको सबै कि
छ्या मेरो यति मात्र हो क्या मैले दिएको।
यता माइल दिदीको? यस्तो दामी साग छ।
आमा पपकर्न खै।
सो ल हेर्दै गर्नु होला साथीहरू, साग लिएर जान्छु म चाहिँ। सो साथीहरू म चाहिँ रुम आइसकेँ। अनि मैले चाहिँ आन्टीलाई आज नि आउँदिनँ भनेको थियो, के गर्दै हुनुहुन्छ बिस्तारै जान्छु म। यता हुनुहुन्छ, यता। आमा
म त खाजा खानु लागेको हेर्न, अनि नातिले पकाएको।
एक्लै एक्लै नातिले मेरो छोराले पकाएको।
पोख्छ।
आमा बत्ती त के भएर मिरिमिरी भएको त भिडियो त
त्यो हामीलाई यहाँ उ गर्न होला, एउटा प्लेट के
नभनी आएको। म झन् फोटो खिचिवरी चाबी पठाएर अनि माइन है आज नि भनेको यसो यो यस्तो गुट यस्तो यस्तो पठाएछ, के गरे त्यो?
प्लेट चाहिँ किन त्यहीँ हाल्नु न। त्यसको
राम्रो भनेको गुड भनेको।
अनि आमा नाति खाजा खानु खोज्दै रहेछ। बाफ्रे
ए यति हो हाम्रो खाजा।
कोही पनि नआउने र सबैजना बिहान बिहानदेखि नै
चिज बल पनि। भाइ पनि आएन,
सब हिजो हिँड्नेहरू गएको छैन, हामी त दुईजना मात्रै।
भाइ पनि हिजो कहाँ गएको रे आन्टी? ए आज साथीको त्यो क्रिसमस मनाउनु भनेर हिजै गएको रे, आएकै छैन अरे।
ए साथीकोमा क्रिसमसको के को
यो
मलाई नि उहाँ बस्नु बस्नु भनिरहेको थियो सुमित्रा दिदीहरू आज केशव दिदीहरूले, केशव
सुन्तला हाल्ने त खान्न अरे खाजा।
चाबी ल्याउनु भयो।
दिदीहरूले खाना खुवाउनु खोजेको रहेछ, अनि बस्नु बस्नु भनिरहेको थियो। म त अनि आएको चाबी भने लास्टमा त चाबी लागेकै छैन रहेछ अरे त। अनि
कहाँ माथि कसले भनेको?
तल पसलको दिदीले तुन्द्रुङमा मात्रै लगाइरहेको छ अरे चाबी।
खोइ
अनि त्यो मैले त तर हिजो चाबी लगाएको थियो अस्ति पनि एकचोटि। अनि त्यो मान्छे
होइन, माथिको मान्छेसँग चाबी छ जस्तो लागेको छ कि मलाई। अस्ति नै म जाँदा पनि खोलिरहेको थियो, म चाबी लिएर गएको चाबी खोलिरहेको थियो क्या, ढोका खोलिरहेको थियो।
मलाई थाहा छ, मलाई थाहा छ मैले चाबी लगाएर हिँडेको। अनि त्यसपछि अस्ति त्यो म लुगा सुकाएर आएँ नि आन्टी, त्यतिखेर मान्छे घाम ताप्नु गयो माथिखेर होइन। अनि मैले सोचेँ मैले गेट खोलेको भएर घाम ताप्न आउनु भयो होला छिटो छिटो भनेर म आएँ होइन। अनि पछि फेरि यताको दिदीले चाबी तपाईँसँग छ अरे भन्छ, अनि मैले लगाएकै छुइनँ चाबी भनेको, लगाएको छ भन्छ, गएको त चाबी लगाइरहेको रहेछ त्यो घाम ताप्ने मान्छे मुनि झरेर क्या। अनि त्यो
अस्ति म तलबाट चाबी लिएर जाँदा ढोका खुल्लै थियो।
अनि अर्को चाबी छ क्या मान्छेहरूसँग, तर हामीसँग चाहिँ छैन भनेर जित्छ हौ बाफ्रे। सो म रुम आइसकेँ, ल हेर्दै गर्नु होला। ए आमा नाति खाजा खाँदैछ, नखाने म त।
ल चाचो खानु।
साथीहरू म चाहिँ दिदीहरू घरबाट आएर पनि खाजा खाएर पनि अनि बसेर पनि अहिले चाहिँ टटटटट गरेको खेलिराख्नु भएको छ होला। ढन्टाङ फाइनली हामीले चाहिँ आज क्रिसमस मनाउने भनेर सुँगुरको मासु बनाउँदैछु म चाहिँ। यसरी मजाले परपर परपर भुटेर यसमा चाहिँ साग लगाएर खाने भनेर अघि दिदी घरबाट ल्याएको साग पनि केलाएको छु यहाँनिर। अनि आन्टी यता बाहिर पानी थाप्दै हुनुहुन्छ। हामी चाहिँ धारामा पानी पनि आएको छ आज। अनि म चाहिँ यहाँ खाना बनाउँदैछु। सबैजनालाई ह्याप्पी क्रिसमस। आज चाहिँ मेरो बाबुको स्कुल पनि छुट्टी थियो, अनि त्यही भएर बनाइरहेको छु हामी चाहिँ मासु। हेर्दै गर्नुहोला है त। सो गाइस फाइनली हाम्रो चाहिँ मासु रेडी भइसक्यो साथीहरू। साग हालेको, रायोको साग हालेको स्पेसल सुँगुरको मासु। वाउ कस्तो भएको छ त, खाउँ खाउँ लाग्दो भएको छैन त। मेरो हातको सुँगुरको मासु हालेको मासु, ए सुँगुर रायोको साग हालेको मासु खानु। ए आँखा चाहिँ नलगाउनु है, यस्तो भयो ल। फाइनली रेडी साथीहरू, रेडी। सो साथीहरू, हामीले चाहिँ खानासाना खाइसक्यौँ। अनि खानासाना खाएर पनि अब सुत्न लागेको। अनि म चाहिँ यतातिर छु मेरो बेडमा, म चाहिँ किचनमै सुत्छु नि त। अनि भाइ अनि आन्टी, मेरो छोरो चाहिँ उता सुत्नु पनि गइसक्यो। अनि त्यही हो साथीहरू, आज चाहिँ म उहाँ दिदीहरू घरबाट आएँ, गफसफ गऱ्यौँ, त्यही त हो होइन। अब दिदी बहिनी भेट भएपछि त्यस्तै हो, गफसफ गरिन्छ। अनि आइयो। अनि आउँदा चाहिँ आमा र नाति, मैले चाहिँ आन्टीलाई आउँदिनँ आज पनि भनेको थिएँ नि त। अनि आउँदा चाहिँ आमा र नाति खाजा बनाइ खानु खोज्दै रहेछ, सरप्राइज दिँदै आएको नभनिकन। अनि सो त्यही हो साथीहरू होइन, आजको चाहिँ भिडियो यस्तै भयो। अब भूमिका चाहिँ उहीँ छ, कहिले फर्किन्छ त्यो चाहिँ थाहा छैन, 1-2 दिनमा फर्किन्छ होला। त्यो चाहिँ भोलि हस्पिटल पनि जान्छ, त्यसको हस्पिटल पनि जानुपर्ने छ। अस्ति नै चाहिँ 2 हप्तामा बोलाएको थियो, 2 हप्ता त होइन 4 हप्ता नै भइसक्यो होला सायद। अनि एकचोटि भिडियो एक्सरे गरेर हेर्ने के छ होइन, कस्तो छ अवस्था होइन। त्यो अब जुन त्यो पानी फोकाहरू भन्थ्यो त्योहरू सुक्यो सुकेन, अब त्यो भिडियो एक्सरे गरेर हेऱ्यो भने क्लियर हुन्छ अरे नि त। सो त्यही भएर अनि भोलि त्यो हस्पिटल जान्छ होला, के भन्छ। अनि भयो भने अनि त्यो कहिले फर्किन्छ अब 2-4 दिनमा। अनि आज नि बस्नु बस्नु भन्दै थियो दिदीहरूले। अनि त्यो भूमिका अब भोलि जस्तो जान्छ भने आज जस्तो आउनु, बेलुका गफ गरी बस्नुपर्छ भन्नुभएको छ। सो ल के हुन्छ अब भूमिका गएको पनि देखाउँछु। अनि उसको चाहिँ उहाँ बाबु छोडेर आएको छ, सानो नानी मात्रै लिएर आएको छ नि त। अनि बाबु चाहिँ उहीँ छोडेर आएको छ, त्यसले भाइसँगै छ, भाइ पनि छ नि त घरमै। सो त्यही हो साथीहरू, अनि आजको चाहिँ भिडियो यस्तै भयो। जे जस्तो भए पनि हजुरहरूले माया गरिदिनुहुन्छ, फुल भिडियो हेरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आजभोलि तर अलिक माया गर्नुभएको छैन, भिडियो हेर्नुभएको छैन, मलाई थाहा छ। त्यही पनि जतिजनाले माया गर्नुहुन्छ, फुल भिडियो हेरिदिनु हुन्छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अहिलेलाई चाहिँ सुतौँ, अब नेक्स्ट भिडियोमा भेटौँला। हस् त, बाई बाई साथीहरू, गुड नाइट।